तपाईँहरू कहाँबाट आउनुभयो?
हामी घर चाहिँ रोल्पा हो, चाहिँ यहाँ बस्ने चाहिँ फुलबारी।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ मजदुरी काम गर्छु, मजदुरी ज्याला मजदुरी गरेको थिएँ।
मजदुरी गर्नुहुन्छ?
हजुर। नम्बर चाहिँ गण्डकीमा एकजना चाहिँ चिनेको डक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ म चाहिँ
किनकि रोग भनेको एउटाले डाक्टरले जानेर जितिने होइन, हामी सबै मिलेर बच्चाको अवस्था कस्तो छ त्यो देखाएर र उपचार गर्ने पक्षमा छौँ। त्यही अनुसारले हामीले उपचार पद्धति पनि अपनाएका छौँ र त्यही अनुसारले उपचार गरी पनि रहेका छौँ। अहिलेसम्म बच्चा।
अनि बिचमा खाना खाने मान्छे बसे, अनि मैले डिस्कन्टिन्यू गराएको थिएँ। अनि उहाँहरूले चाहिँ हामीसँग यसो मैले सोद्धा त्यति खाना खाने इच्छा बिचरा न पैसा तिर्नुपर्छ भनेर हो कि त्यति इच्छा देखाइहालेको अवस्था थिएन।
मणिपालले के भनेको
मणिपालले अब त्यहाँको बच्चाको चाहिँ कोरोना पोजिटिभ देखाएको थियो। त्यसपछि त्यहाँ भर्ना उपचार गर्ने भनेको होइन, उपचार गर्ने भन्दा पनि त्यहाँको चाहिँ अब महँगो लाग्छ यहाँ भन्नुभयो। त्यसपछि
पोखराको मणिपाल अस्पतालले 21 दिने संक्रमित शिशुलाई अस्पतालबाट निकालिदिएको छ। 90,000 धरौटी र दिनको 22 देखि 28 हजारसम्म पैसा बुझाउन नसक्ने भएपछि अस्पतालले ज्ञानबहादुर बुढाका बच्चालाई निकालिदिएको हो। 90,000 रुपैयाँ धरौटी र सिरियसनेस हेरेर 22 देखि 28 सम्म लाग्ने बतायो। म मिस्त्री काम गर्नेले कसरी तिर्ने त्यत्रो?
माथि चाहिँ डक्टरहरूसँग गएर सोधेको चाहिँ थाहा छैन भन्नुहुन्छ उहाँहरूले। भनेपछि डाक्टरहरूले फेरि दुई तिनवटा डाक्टर गएर अलिक ठुलो डक्टर होला चाहिँ अब तेस्रो तलामा गएर चाहिँ सोध्यो, त्यहाँ भित्र के के सोध्यो। अनि त्यहीँबाट चाहिँ दुईजना डाक्टरले मलाई लगेर तर बिलिङमा गयो। बिलिङमा चाहिँ त्यहाँ दुईवटा डाक्टरले सोध्यो। अनि सोधिसकेपछि त्यहाँ बिलिङमा के भयो भने अब 90,000 डिपोजिट गर्नुपर्छ, अनि चाहिँ 22,000देखि चाहिँ 28,000सम्म चाहिँ अब बच्चाको बिरामीको अवस्था हेरेर दिनको चाहिँ तिर्नुपर्छ भन्यो।
दिनको?
अनि चाहिँ यसरी चाहिँ खानासाना चाहिँ यताउता चाहिँ अब चाहिँ छुट्टै लाग्ने कुरा भन्नुभयो कि। अनि त्यस
बच्चालाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार गराइरहेका छन्। वैशाख 23 गते मणिपाल अस्पतालमा जन्मिएका बालकमा जेठ 1 गते समस्या देखेको थियो। परिवारले ती बालकलाई जन्मिएकै अस्पतालमा पुर्यायो। अस्पतालले उनलाई एनआइसियुमा 3 दिन राखेर उपचार गरियो, तर उनको स्वास्थ्यमा सुधार आएन। बालकमा कोरोना पुष्टि भएपछि अस्पतालले सुरुमा राख्नलाई आनाकानी गरेको ज्ञानबहादुर बताउँछन्। पछि राख्न माने पनि निकै महँगो शुल्क सुनाएपछि आफूले बच्चालाई पश्चिमाञ्चल अस्पताल लगेको उनले बताए। शुल्क सुन्दै डर लाग्ने, कहाँ तिर्न सकिन्छ र त्यत्रो पैसा तिर्न नसके लगिहाल भने उनले भने। अस्पतालसँग केही सहुलियत मागे पनि टाढै आविष्कार गरेका उनले बताए। अस्पतालले डिस्चार्ज गर्दा उनको अवस्था गम्भीर रहेको बताएको छ। डिस्चार्ज पत्रमा लेखिएको छ, बच्चालाई पेडियाट्रिक आइसियुमा राख्नुपर्ने अवस्था छ, तर बच्चाको अभिभावकले नमानेपछि मेडिकल एडभाइस विपरीत बच्चालाई डिस्चार्ज गरिएको छ। बच्चालाई डिस्चार्ज गर्ने दिनमा उनमा उच्च ज्वरो, श्वास प्रश्वास समस्या थियो।
अनि मलाई पनि त्यति अब चाहिँ सरकारबाट चाहिँ फेरि छ भन्ने कुरा चाहिँ मलाई त्यो थाहा पाएन मैले।
अहिले तपाईँहरू दुईजना पोजिटिभ हो अहिले चाहिँ?
अहिले चाहिँ आज रिपोर्ट आएको पोजिटिभ भएको छ।
त्यो भन्छ।
हजुर।
बच्चाको अवस्था कस्तो छ अहिले?
बच्चाको अवस्था हिजो 2 दिन जति चाहिँ अक्सिजनमा राखेको के अरे, आज चाहिँ निकाले आज अहिले दुध राम्रोसँग खाइरहेको छैन। त्यहाँको चाहिँ सास चाहिँ बढिरहेको छ सँगसँगै।
दुध चुसिरहेको छ बच्चाले?
चुस्ने चुस्यो र त्यति राम्रोसँग चुसिरहेको छैन।
कति कति खर्च भयो मणिपालमा राख्दाखेरि?
मणिपालमा चाहिँ त्यहाँ ठ्याक्क चाहिँ मेन चाहिँ जन्डिस र त्यो निमोनियाको लागि चाहिँ लगेको अरे। त्यहाँ चाहिँ 1-1.5 दिन जति राखेको। त्यहाँ लगभग तपाईँको चाहिँ डिपोजिट 10,000 डिपोजिट गरेको होइन त्यहाँ भर्ना गर्नको लागि। अनि त्यसपछि पछि डिस्चार्ज गर्दाखेरि त्यो 10,000मा चाहिँ अब 850 चाहिँ तिरेको पछि अनि चाहिँ औषधिको छुट्टै भयो। तपाईँको चाहिँ त्यहाँ 20-25 हजार जति त्यतिकै 2 दिनमा चाहिँ सिद्धियो कि।
20,000 सकियो।
हजुर सक्यो।
अहिले यहाँ चाहिँ खर्च बर्च के भइरहेको छ?
यहाँ चाहिँ अब चाहिँ डक्टरहरूले चाहिँ अब चाहिँ निःशुल्क नै भनिरहेछन् के अरे, अझसम्म चाहिँ 1 रुपियाँ पनि खर्च भएको छैन। अब चाहिँ यहाँ नभएको औषधिहरू चाहिँ बाहिरबाट चाहिँ किनेर ल्याउनु पर्ने भएको छ, त्यो चाहिँ अब भएको छ।
खाने व्यवस्था
अब खाना व्यवस्था हामी आफै गरिरहेछौँ क्यान्टिनमा।
कसले ल्याइदिएको त खाना?
खाना चाहिँ हामी आफै क्यान्टिनमा गइरहेछौँ।
फर्किनुपर्छ।
हजुर। अब चाहिँ हिजोसम्म चाहिँ गइरहेको थियो के अरे, आज चाहिँ पोजिटिभ आएको छ। अब चाहिँ यता हिँड्न दिने कि नदिने त्यो थाहा छैन होइन। अब चाहिँ दिएन भने चाहिँ समस्या छ कि।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी घर चाहिँ रोल्पा हो, चाहिँ यहाँ बस्ने चाहिँ फुलबारी।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ मजदुरी काम गर्छु, मजदुरी ज्याला मजदुरी गरेको थिएँ।
मजदुरी गर्नुहुन्छ?
हजुर।
बच्चाको अवस्था चाहिँ अलिक क्रमिक सुधार हुँदै गएको छ अहिले चाहिँ।
अस्तिको भन्दा अलिक सुधार छ। बिच बिचमा चाहिँ कहिले चाहिँ ज्वरो बढ्ने, चाहिँ श्वास बढी चाहिँ सास बढिने त्यस्तो भइरहेछ।
डक्टरहरू टाइम टाइममा चेक गर्न आउनु भएको छ?
हजुर, डाक्टरहरूले चाहिँ अब चाहिँ टाइम टाइममा बेला बेलामा चाहिँ जस बेला आउँछ।
90,000 डिपोजिट राख्न सक्दाखेरि आउनु पर्ने होइन?
हजुर। मेरो केटालाई फोन गरिसकेपछि चाहिँ मैले चाहिँ गण्डकीमा एकजना चाहिँ चिनेको डक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ म चाहिँ
दिसा पिसाब गरेर खान्छ, दुध खाइरहेको छ, एकछिन खुवाउनु बच्चा लिएर आउनु त, औषधि दिने बेला भयो।
बच्चा।
यहाँ यत्तिकै छोडेर हिँड्ने।
व्यवस्था गराइ ल्याउनु पर्छ, इमर्जेन्सी
अनि के अरे लानु भनेर जानु रे भनेर पठाएको हो कि मलाई चाहिँ डक्टरले नै मलाई लिन लाँदै गर्नु भनेर
लानु गराउँछ बहिनी। दुध खायो? अहिले दिउँसो खाएन दुध, उता बसी एकचोटि खायो दिसा पिसाब।
कुन औषधि लाउने? यसलाई पनि लाउनुपर्छ, त्यसलाई पनि लाउनुपर्छ, दुइटैलाई।
यसलाई चाहिँ नेजलबाट लगाइदियो हुन्छ अरे,
हजुर,
नेजलबाट लगाइदियो,
नाकबाट लगाइदिनु।
एकछिन हेडबक्समा लगाइदिनु क्या अरे।
यसलाई यो के ए ब्ल्याङ्केट तपाईँले राख्नु उताबाट चाहिँ लामो लामो गरेर आएको कि यो फाइल कहाँ
भर्खर खाएको दुध
अहिले त छैन होला नि। दाइ एकछिन भिडियो अलिक माथि।
दुध खुवाउनुहोस् बहिनी, अनि लिएर आउनुहोस् है।
डाटा सिङ्गल सिङ्गल गर्नुहुन्छ। म यहाँ भित्र यहाँ कोभिडको ठाउँमा आएको छु, कहाँ यहाँ बोल्नु मान्छे उसलाई हो।
हजुर, महेन्द्र पुलमा मारवाडी एउटा ऊ छ, भाइले हामीलाई सहयोग पनि अस्ति खाना पनि 2 दिन साया ल्याइदिनु नि भएको थियो। अनि बिचमा खाना खाने मान्छे बसेँ, अनि मैले डिस्कन्टिन्यू गराएको थिएँ। अनि उहाँहरूले चाहिँ हामीसँग यसो मैले सोद्धा त्यति खाना खाने इच्छा बिचरा न पैसा तिर्नुपर्छ भनेर हो कि त्यति इच्छा देखाइहालेको अवस्था थिएन। अनि अहिले आज बिहान आएर मैले कुरा गरेपछि उहाँहरूको खाना खाने खालको इच्छा मैले बुझेँ। अनि त्यही भएर अहिले मैले अब
त्यो मणिपालबाट आएकोहरूलाई चाहिँ तपाईँले होइन दुईजनाको लागि खानाको लागि भनिदिनु भएको।
त्यो क्याबिनमा खाना राखिदियो भने उहाँहरू धेरै क्यान्टिनतिर जान नि पर्दैन।
ए हजुर।
के खिचिराख्नु भयो कि मेरो म त
ल के के बोल्न पर्ने भन्नुहोस् छिटो फटफट फटफट।
ए अहिले त बच्चा कन्डिसन कस्तो छ अहिले?
नमस्ते, म डाक्टर रामचन्द्र बास्तोला। बच्चा हामीहरूले ल्याएर आज हेरेको 4 दिन पुरा भएको छ होइन। बच्चा आउने बेलामा चाहिँ क्रिटिकल कन्डिसनमा आएको थियो, उसको SpO2 अथवा सेचुरेसन पनि मेन्टेन भएको थिएन, कोखा हानेको थियो 76 चोटिसम्म। सानो बच्चाहरूको चाहिँ 60भन्दा माथि हान्नु भने मतलब निमोनिया हो होइन। अहिले त्यो 76 के अरे 60भन्दा कम भएको छ र बच्चालाई अक्सिजन पनि हामीहरूले लाउनु परेको छैन। बिहान मैले राउन्ड गरेर हेरेँ, बिहान राउन्ड गरेर हेर्दाखेरि बच्चा चाहिँ अहिले स्टेबल भएको छ। स्टेबल मिन्स अहिले घर पठाइहाल्न मिल्नेको त होइन, तर अक्सिजन निकालेर अहिले आमा भट्टामा बसेको छ, बाबा भट्टामा बसेको छ, दुध खाएको छ। अब हामीले 24 घन्टा मिनिमम यसरी हेर्छौँ। हेरिसकेर 7 दिनको अवधिमा यदि बच्चामा केही समस्या आएन भने यो बच्चाले जटिलता जुन त्यो रोगबाट हुन्छ त्यो जटिलता चाहिँ अब चाहिँ हामीले यसले जित्यो भन्ने कुरो मानेर अनि हामीले नेगेटिभ रिपोर्ट आएपछि घर पठाउने प्लान गरेका छौँ।
त्यो बच्चा यहाँ आउँदाखेरि चाहिँ हस्पिटलले के भनेर रिफर गरेको थियो चाहिँ?
त्यहाँ लेखेकोमा चाहिँ लामा भनेर लेखाएको छ सर होइन। लामा भनेको डाक्टरको सल्लाह बिना लिभ एगेन्स्ट मेडिकल एडभाइस भन्छ होइन, भनेर लेखाएको छ लेख्नलाई। तर चाहिँ बाबुआमालाई सोद्धाखेरि चाहिँ हामीलाई चाहिँ यसरी धरौटी 90,000 राख्न भने र दिनको 22,000देखि 26,000 रुपियाँ चाहिँ दिनको चाहिँ प्रतिदिन लाग्छ भनेर भनेको कारणले गर्दा हामीले तिर्न सकिएन। त्यही भएर म त कि त घरतिर लाने कि चाहिँ अरू कतै लाने भनेर चाहिँ हिँडेको। अनि बाटोमा आइसकेपछि उसको ऊ चाहिँ ठेकदारीमा काम गर्ने मान्छे, उसको बाबा ठेकदारले चाहिँ त्यसपछि मसँग कन्ट्याक्ट गरे, सर यस्तो यस्तो गरिब बच्चा छ, गभर्मेन्ट हस्पिटलमा राख्न मिल्छ मिल्दैन भन्ने कुरा गरेँ। गरिसकेपछि अनि होइन त्यस्तो गरिब बिरामीलाई राख्नलाई चाहिँ हाम्रो हस्पिटल बनाएकै त्यसैको लागि हो, ल्याउनुहोस् हामी भर्ना गर्छौँ भन्यौँ। अनि त्यसपछि बच्चा यहाँ आएर हामीले यहाँ राखेर उपचार गरेका।
कुनै पनि हस्पिटलले चाहिँ मेडिकल एडभाइस बिना डिस्चार्ज दिन मिल्छ?
होइन, यो कस्तो भन्दा मलाई लाग्छ कुनै पनि स्वास्थ्यकर्मीहरू, चाहे त्यो मणिपालका हुन्, चाहे त्यो जिएमसीका हुन्, चाहे पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका हुन्, डाक्टर, नर्स, HA, CMA सबैले बिरामीको राम्रै सिता हुन्छ। र त्यहाँ मणिपालमा काम गर्ने जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो बच्चाको बारेमा नराम्रो चेताउनु भएको पक्कै छैन। भइदियो समस्या कहाँ थियो त भन्दा जब पैसा तिर्न नसक्ने अवस्थाको भयो त्यसपछि त्यो बच्चालाई, गरिब बच्चालाई राखेर उपचार गर्ने कहाँ र कसरी भन्ने कुरो जुन दिनुपर्ने हुन्छ प्रशासनबाट डाक्टरहरूलाई अथवा नर्सहरूलाई, त्यो को कमीले गर्दा नै त्यो बच्चाले उपचार नपाएर यहाँ आउनु परेको हो। यसमा चाहिँ कुनै डाउट छैन। तसर्थ उक्त संस्थामा सम्बन्धित निकायले, हामी त यहाँ काम गर्ने हौँ, हामीले भन्ने कुरो त होइन, तर सम्बन्धित निकायले त्यसरी गरिब बिरामीहरूलाई राख्ने व्यवस्था तपाईँहरूले मिलाउनु पर्यो र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्स जो हुनुहुन्छ उहाँहरूलाई गरिबलाई कसरी, गरिब बच्चाहरू अथवा गरिबलाई कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई मार्गदर्शन निर्देशन भइदियो भने सायद त्यहाँका डाक्टरहरू पनि खुसी हुनुहुन्छ होला, त्यहाँका नर्सहरू पनि खुसी हुनुहुन्छ होला र त्यही अनुसारले गरिब बिरामीहरूको उपचार पनि मणिपाल हस्पिटलमा हुन्थ्यो भन्ने लाग्छ।
मणिपालमा निःशुल्क कोभिड छ भन्ने कुरो तपाईँलाई जानकारी छ छैन?
सर मिडियाबाट मैले सुनेको, तर यहाँ मेरो अगाडि आएको बच्चाको बाबा आमाको आँखाबाट आँसुको सहित बोल्छ उसले कि मैले 90,000 रुपियाँ धरौटी तिर्न नसकेको कारणले गर्दा र दिनको 22,000देखि 26,000 रुपियाँ तिर्न नसकेको कारणले गर्दा मैले चाहिँ यहाँ ल्याउनु पऱ्यो सर भनेर उसले भन्छ। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, यो सरकारी हस्पिटल, यहाँ लुकाउनु केही पनि छैन। हेर्नुहोस्, हामी लुकाउनु पछ्याउने छैनौँ। हामी उपचार भनेको डाक्टर, नर्स, तपाईँको कार्यालय सहायक मात्र होइन कि अभिभावक मिलेर उपचार गर्नुपर्छ। किनकि रोग भनेको एउटैले डाक्टरले जानेर जितिने होइन, हामी सबै मिलेर बच्चाको अवस्था कस्तो छ त्यो देखाएर र उपचार गर्ने पक्षमा छौँ। त्यही अनुसारले हामीले उपचार पद्धति पनि अपनाएका छौँ र त्यही अनुसारले उपचार गरी पनि रहेका छौँ। अहिलेसम्म बच्चालाई राम्रो भइरहेको छ र आज मात्रै अक्सिजनबाट आउट भएको छ बच्चा। आशा गरौँ त्यो बच्चालाई स्वस्थ रूपमा हामीले यहाँबाट डिस्चार्ज गर्न सकियोस्।
हस्, thank you.
हस् नमस्ते। है, यो आँसु जान्छ।
धर्म दिदी